आदरणीय दर्शक महानुभाव, आज हामी चाहिँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका संयाेजक शुसान्त शर्मा घिमिरेजी हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी नवलपरासीका विभिन्न स्थानीय तहमा उहाँहरूले ज्ञापन पत्र बुझाइराख्नु भएको छ, त्यस विषयवस्तुमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। शुसान्तजी, स्वागत छ हाम्रो नागरिक मिडियामा।
धन्यवाद।
विशेष गरी सम्पूर्ण स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाइराख्नु भएको छ, यसको उद्देश्य के हो?
उमेशजी, हामी विद्यार्थी सङ्गठन एउटा गौरवशाली विद्यार्थी सङ्गठन भएको हुनाले अनेरास्ववियू नवलपरासीले एउटा छुट्टै किसिमको यो लकडाउन, यो कोरोना महामारीको अवस्थामा हामी लकडाउनलाई मध्यनजर गर्दै यो परिस्थितिमा हामी चाहिँ विद्यार्थीहरूको हकहित र विद्यार्थीहरूका समसामयिक विषयवस्तुहरूलाई उद्धार गर्नका निमित्त हामी चाहिँ एउटा प्रत्येक स्थानीय तहमा हामी चाहिँ एउटा ध्यानाकर्षण पत्र बुझाइरहेका छौँ। त्यसमा हामीले चाहिँ धेरै किसिमका कुराहरू हामी 7वटा बुँदामा हामी समावेश गरेका छौँ, जसमा हामी यो लकडाउन अवधिभरि अब स्कुलहरू सञ्चालन गर्नु हुँदैन भन्ने किसिमका हामी ती कुराहरू उल्लेख गरेका छौँ भने अब हामी चाहिँ यो बजेट, यो आर्थिक वर्ष बजेट जुन आएको छ यसमा 166 नम्बरको बुँदालाई हामी तपाईँको चाहिँ यसलाई चाहिँ नेपाल सरकारले हटाउनुपर्छ, ती कुरालाई सम्बोधन हुनु हुँदैन भन्ने कुराहरू छन्। त्यसमा चाहिँ हामी हाम्रो विज्ञप्तिमा हेर्न सक्नुहुन्छ ती 166 नम्बरको मुद्दाहरूमा। र रह्यो कुरा हामी चाहिँ यो परिस्थितिमा निजी विद्यालयहरूले जुन तरिकाले चाहिँ विद्यालय सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू गरिरहेको छ, यसमा हामी कडा सङ्घर्ष गरिरहेका छौँ र हाम्रो आन्दोलन पनि रहनेछ। र यसमा हामी कुनै पनि हालतमा हामी निजी विद्यालयहरू चाहिँ यो परिस्थितिमा हामी आफ्ना छोराछोरी बाबु नानीहरूलाई विद्यार्थीहरूलाई चाहिँ स्कुल पठाउने वातावरण नभएको अवस्थामा यो तत्काल तपाईँको चाहिँ निजी विद्यालयले जुन तरिकाले विद्यालय सञ्चालन गर्नुपर्छ भनिरहेको छन्, यसका विरुद्धमा पनि हामीले चाहिँ एउटा तपाईँको चाहिँ उहाँलाई ध्यानाकर्षण गर्नका निमित्त, उहाँलाई चेतावनी दिनका निमित्त पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र सन्दर्भ रहेको छ तपाईँको चाहिँ यो अहिले हतारिएर गर्नुपर्ने रहेछ छैन। अहिले हामी कोरोना भाइरस कोभिड-19सँग हामी लड्नुपर्ने परिस्थिति छ। अहिले हामी चाहिँ यो बेलामा हतारिएर तपाईँको चाहिँ स्कुल सञ्चालन गर्नुपर्छ भन्ने किसिमका कुराहरू होइनन्। तसर्थ हामी चाहिँ अहिले यो परिस्थितिमा हामी कोभिड-19लाई हामी जितौँ, कोरोना भाइरसलाई जितौँ र समग्र कुराहरू चाहिँ विद्यार्थी हकहितका निमित्त हामी त्यसमा उल्था गरेका छौँ।
जस्तै कि निजी विद्यालयले स्कुल सञ्चालन गर्न खोजिराखेको छ, के यो सम्भव छ?
अहिले मैले अघि नै भनिसकेँ, निजी विद्यालयहरूले यो अहिलेको परिवेशमा उहाँहरू चाहिँ के छ भन्दाखेरि कोभिड-19 र तपाईँको चाहिँ कोरोना महामारीको अवस्थाले उहाँले हेर्नु भएको छैन। तसर्थ उहाँहरूले यो निजी विद्यालयहरूले अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ भर्ना अभियान गर्नुपर्ने परिस्थिति वैशाखमा थियो, एडमिसन ओपन गरेर ब्यानरहरू राख्नुपर्ने परिस्थिति थियो, अहिले पहिलो टर्म फर्स्ट टर्म इक्जाम आउँदै थियो। उहाँहरूले अहिले के छ भने उहाँहरूले एकदम व्यापारीकरण तरिकाले उहाँहरूले सोचिराख्नु भएको छ। र तसर्थ अहिले रहेको के हो भन्दाखेरि तपाईँको चाहिँ अहिले अरूका छोराछोरी बाबु नानीहरूलाई स्कुलमा ल्याएर हलमा कोचाकोच गरेर राखेर हामी चाहिँ जुन राज्यले सामाजिक दूरी कायम गर्ने भनेको छ, तसर्थ ती सबै कुराहरूको व्यवस्थापन निजी विद्यालयले गर्न सक्ने परिस्थिति छ कि छैन। र तसर्थ निजी विद्यालय अहिले तपाईँको चाहिँ यो कुनै पनि हालतमा निजी विद्यालय होइन, सामुदायिक विद्यालय होइन, कुनै पनि ठाउँमा यो पठन पाठन गर्ने परिस्थिति छैन। तसर्थ रहेको कुराहरू हामी चाहिँ यो उहाँले जुन सञ्चालन गर्ने भन्नुभएको छ हामी त्यसको विरुद्धमा छौँ। यो सम्भवै छैन, यो उहाँहरूले यो सोच्दा पनि नसोचे पनि हुन्छ। यो
जस्तै निजी विद्यालयमा शुल्क मिना हुन्छ कि नै, तपाईँहरूको सङ्गठनले एउटा संयाेजक हिसाबले के भन्नुहुन्छ तपाईँले?
होइन, हामी चाहिँ प्रश्न के भन्छौँ भने यो शुल्कको विषयमा हामी नेपाल सरकारले एक महिनाको शुल्क मिना गर्नुपर्छ भनेको थियो, किनभने हामीलाई यो सरकारलाई पनि र कसैलाई पनि थाहा थिएन कि लकडाउन यसरी लम्बिन्छ भन्ने कुराहरू। र अहिलेको परिस्थितिमा हामी चाहिँ लकडाउनले तपाईँको चाहिँ ज्याला मजदुरी गरेर आफ्नो छोराछोरीलाई जुन पढाउने, स्कुल पठाउने जुन परिवेश छ, जुन चाहिँ छ, यो अहिलेको परिवेशमा चाहिँ ती अभिभावकहरूले आफ्नो एउटा चाहिँ खाद्यान्न एउटा राहतको लागि तडपिरहेको अवस्थामा अहिले विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा पठाएर शुल्क बुझाएर स्कुलमा पढाउने वातावरण छैन। तसर्थ अहिले हामीले यो पनि भन्न चाहन्छौँ, अहिले जुन महिनादेखि स्कुल चल्छ तपाईँको चाहिँ यो लकडाउन पुरै र यो कोरोना भाइरसको आतङ्क अलिकति समाधान नभएसम्म यो स्कुल सञ्चालन गर्ने कुरै हुँदैन। तसर्थ जुन महिनादेखि सञ्चालन हुन्छ स्कुल, त्यही महिनादेखि ती विद्यार्थी भाइ बहिनीले शुल्क लिने हो र कुनै पनि ठाउँमा फेरि वैशाखदेखि शुल्क लिने जस्तो क्रियाकलाप गर्यो भने यसका चरण एकदम हामी आन्दोलनमा हामी उत्रिनेछौँ र त्यसलाई हामी चाहिँ ठुलो सङ्घर्षका बावजुद हामी चाहिँ देशव्यापी रूपमा हाम्रो यो अनेरास्ववियूले आन्दोलन गर्नेछ यो विषयमा।
जस्तै लकडाउनको यो विषम परिस्थितिमा कोरोना भाइरसले विश्वव्यापी नै महामारीको रूपमा लिइराखेको छ र कतिपय सामुदायिक विद्यालयमा क्वारेन्टाइन व्यवस्थापन गर्नलाई समस्या भइराखेको छ। यस विषयमा अब निजी विद्यालयले के कस्ता भूमिका खेलिराखेको छ?
होइन, यो विषयमा निजी विद्यालयले के भूमिका खेलेको छ त्यो त निजी विद्यालय थाहा होला, तर हामीले के भन्दैछौँ भने सामुदायिक विद्यालयमा क्वारेन्टाइनको तपाईँको चाहिँ व्यवस्था गरिरहेको छ, किनभने त्यो क्वारेन्टाइन हाम्रो लागि हो, हामी जनताहरूको लागि हो। भनेपछि सामुदायिक विद्यालय क्वारेन्टाइन व्यवस्था गरिरहेको छ भने त निजी विद्यालय आफ्नो एडमिसन ओपनको उहाँले भित्री रूपमा भित्री रूपमा एडमिसन ओपनको प्रचार गरिरहेको छ। तसर्थ त्यसको चरणबद्ध आन्दोलनमा पनि हामीले के गरिरहेको छौँ भन्दाखेरि अब निजी विद्यालय मानवताका हिसाबले पनि कोरोना भाइरसलाई जित्नका लागि पनि समग्र नेपालको तपाईँको चाहिँ कोरोना भाइरसलाई जित्नको लागि पनि तपाईँको चाहिँ निजी विद्यालय अब चाहिँ कि आइसोलेसनको व्यवस्था गर्नुपर्छ कि निजी विद्यालय तपाईँको चाहिँ एउटा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्छ। तसर्थ अलिकति सामुदायिक विद्यालयमा अलिकति क्वारेन्टाइनहरू चाहिँ राख्न अलिकति धेरै राख्ने पर्ने परिस्थिति पनि छ र निजी विद्यालय पनि सहयोग गर्नुपर्छ भनेर हामी यो विज्ञप्तिमा अपिल पनि गरेका छौँ हामी निजी विद्यालयलाई।
प्याप्सनमा कम्युनिस्टहरूकै विशेष गरी संलग्नता छ यो निजी विद्यालयमा, र के यो तपाईहरूको माग आन्दोलन सम्भव छ त?
किन नहुने? कम्युनिस्ट भन्दैमा कम्युनिस्ट, हामी कम्युनिस्टकै भातृ सङ्गठन हो, हामी विद्यार्थी सङ्गठन हामी काम गरिरहेका छौँ। तसर्थ निजी विद्यालय कम्युनिस्टहरूको सङ्ख्या बढी छ, निजी विद्यालयका सञ्चालकहरू तपाईँका चाहिँ कम्युनिस्टहरू छन् भन्दैमा अनि हाम्रो सम्बोधन, हाम्रो माग, हाम्रो आन्दोलन त तपाईँको चाहिँ स्थगित हुने त होइन, हामी कहिले पनि त हुँदैन। हामी अनेरास्ववियू जहिले पनि के हुन्छ भने सत्ता पक्षकै तपाईँको चाहिँ नकारात्मक र तपाईँको चाहिँ भएका गतिविधि र एकदम गलत चिजलाई हामी विरोध गर्ने हाम्रो प्रकृति हो। त्यसका निमित्त हामी सत्ताधारी, हाम्रा पक्षका भन्ने किसिम हामी त्यो किसिमले हेर्दैनौँ। हामी शिक्षामा भएका गतिविधिमा भएका तपाईँका शिक्षामा भएका सम्पूर्ण गतिविधिमा नकारात्मक र गलत क्रियाकलाप र गलत चिज छ भने हामी त्यसका विरुद्धमा जान्छौँ। यो प्याप्सन होइन, हामी सरकारका विरुद्धमा पनि हामी जान्छौँ। किनभने तपाईँको चाहिँ अहिले हामी शिक्षा मन्त्रीलाई हामी दबाब दिइरहेका थियौँ होइन, उहाँले स्पष्टीकरण दिइसक्नुभयो। किनभने उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। यो सामुदायिक विद्यालय तपाईँको चाहिँ निजी विद्यालयको स्वामित्वमा हेर्ने होइन, रेखदेख गर्ने र तपाईँको चाहिँ व्यवस्थापकीय पक्षहरू हेर्ने भन्ने कुराहरू गरेका छन्। त्यसको पनि उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। तसर्थ हामी आफ्नै सरकारको विरुद्ध पनि हामी जान सक्छौँ गलत प्रवृत्ति छ भने।
यदि गलत प्रवृत्ति छ भने तपाईँको भन्नुको अर्थ अब जोसुकै होस्, चाहे आफ्नै पार्टीको व्यक्ति होस्, जोसुकै होस्, हामी छोड्नेवाला छैनौँ।
एकदम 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 होइन, अनेरास्ववियू मैले भने नि, अनेरास्ववियू छोड्नेवाला भन्ने कुराहरू आउँदै आउँदैन। यसमा के छ भने अनेरास्ववियू जहिले पनि गलत चिजको, गलत प्रकृतिको विरोध गर्छ र सम्पूर्ण विद्यार्थीको, आम विद्यार्थीको हितमा काम गर्छ र उहाँहरूको चाहिँ विद्यार्थीको आवाज उठाउनका निमित्त अनेरास्ववियूले सबैभन्दा ठुलो तपाईँको चाहिँ आन्दोलनको रूपमा अगाडि बढ्छ।
जस्तै अब दुई कुरा आउँदा अब विद्यालय खोल्ने अब नखोल्ने कुरा आइराख्दा अब अभिभावकहरू ओझेलमा परिरहँदा यो सन्दर्भमा तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, अभिभावकहरू त कसरी, कुन अभिभावकले भन्नुभएको छ अहिलेसम्म स्कुल सञ्चालन गर्नुपर्छ भन्ने विषयमा? कुनै पनि अभिभावकले अहिलेसम्म, अहिले मैले बुझेअनुसार, हामीले बुझेअनुसार के छ भन्दाखेरि चाहिँ अहिले कुनै पनि अभिभावकहरू आत्तिनु भएको छैन कि अहिले स्कुल सञ्चालन गर्नुपर्छ, हाम्रो छोराछोरीलाई गएर पढाउनुपर्छ भन्ने विषयमा कुनै पनि अभिभावकले भन्नुभएको छैन। अभिभावक त अझै स्वयं सचेत हुनुहुन्छ उहाँहरू कि अहिलेको परिवेशमा स्कुल सञ्चालन गर्नु हुँदैन, अहिलेको बेलामा चाहिँ कोरोना महामारीको यो अलिकति माहौल शान्त होस्, त्यसपछि स्कुल सञ्चालन गर्नुहोस्। हामी छोराछोरी, ए बाबा, यो सबै कुरा समाधान हुने बित्तिकै त हाम्रो छोराछोरीले लिएर, हाम्रा बाबु नानीहरूले लिएर हामी स्कुलको गेटमा आफै स्वतः हामी पुग्छौँ त। निजी विद्यालय यो विषयमा धेरै सोच्नुपर्ने कुराहरू छैनन्। र तपाईँको चाहिँ अहिले रहेको कुरा के भन्दाखेरि चाहिँ शैक्षिक गतिविधिमा भएका गलत चिजलाई हामी विरोध गरिरहेका छौँ। तपाईँको चाहिँ अहिले सामुदायिक विद्यालयले चाहिँ क्वारेन्टाइन हाल्ने, निजी विद्यालय स्कुल सञ्चालन गर्ने विषयमा प्याप्सनका केही लिडरहरूले त्यस्ता कुरा अभिव्यक्ति दिइरहनु भएको छ। ती कुराहरू छन्। अब उहाँहरूको चाहिँ लोन होला, उहाँले कति ऋण खानुभयो होला, कति लोन होला, ब्याङ्कले यस्तो समस्या ताकेता गरिरह होला, त्यो उहाँहरूको प्रब्लम हो। यो विषयमा उहाँहरूले त्यो सरकारसँग उहाँहरूले किसिमको सम्बोधन गर्नुहोस्, सरकारसँग माग गर्नुहोस्। तर अहिलेको परिवेशमा हामीले स्कुल सञ्चालन नगर्नुहोस् र सम्पूर्ण बाबु नानीहरूलाई स्कुलमा आउनका निम्ति ताकेता नगर्नुहोस् भन्ने किसिमको मात्रै माग हो। यसमा त अभिभावकहरूको चाहना पटक्कै छैन,
जस्तै मिडियामा आइराख्दा अब विद्यालय खोल्ने एउटा कुरा आइराख्दा र विद्यालय बन्द गर्ने अब एउटा मानवताको हिसाबले हेर्ने हो भने पनि विद्यालय अहिलेको अवस्थामा सम्भव पनि छैन।
सम्भव छैन।
र कतिपय अवस्थामा मिडियामा अब विद्यालय यति गतेदेखि भर्ना अभियान सुरु भन्ने कुरा आइराख्दा त्यो कुराले पनि अभिभावकहरूले ओझेलमा पारिराखेको छ।
त्यो के छ भन्दाखेरि उहाँ निजी विद्यालयका सञ्चालकले चतुराई गरे हो, अरू केही पनि होइन। त्यसकारण निजी विद्यालयका सञ्चालकलाई मेरो आग्रह छ, तपाईँहरू अहिले धैर्य गरेर बस्नुहोस्। तपाईँ चाहिँ भन्नु पर्दैन। जब यो सबै कुराहरूको समाधान भइसकेपछि, सबै तपाईँको चाहिँ यो माहौल कोरोना भाइरसलाई हामी जब जितिसक्छौँ, स्वतः अभिभावकले भन्नुहुन्छ तपाईँ स्कुल खोल्नुहोस् भनेर। त्यसका निमित्त तपाईँहरू आत्तिनुपर्ने परिवेश छैन। अहिले अभिभावकहरूले स्वतः यो सबै समाधान भइसकेपछि आफै बच्चा लिएर गेटमा पुर्याउन जानुहुन्छ। यसका निमित्त निजी विद्यालयका सञ्चालकलाई मेरो अनुरोध छ, अहिले तपाईँहरू आत्तिनुपर्ने परिवेश छैन।
अन्त्यमा यो लकडाउनको विषम परिस्थितिमा के भन्न चाहनुहुन्छ?
अलिकति म यो अलिकति एउटा कुरा अलिकति मलाई के छ भने लकडाउन अलिकति खुकुलो छ, यसलाई अलिकति कडा रूपमा लिएर जानुपर्छ। अनि भारतीय नाकाहरूको जुन सीमा छ यो विषयमा त राज्यले अलिकति ध्यानपूर्वक तपाईँको चाहिँ जुन भारतबाट आउने छ नाका खुला भएको हुनाले जुन समन्वय गरेर आइरहेका छन् तिनीहरूलाई क्वारेन्टाइनको व्यवस्था गरिसक्नुपर्ने हुन्छ। तिनीहरूलाई चाहिँ ल्याउने निमित्त सरकारले त्यो किसिमको पहल गर्नुपर्छ। र जुन तरिकाले भित्री नाकाबाट त्यो खेतबाट जुन लुकेर जुन तरिकाले आएर समाजमा आएर बसिरहेका छन्, घरमा आएर बसिरहेका, त्यसले गर्दा अलिकति यो कोरोनाको अलिकति आतङ्क झन् फैलिएको छ, अलिकति सरिरहेको पनि छ। यसका निमित्त नाकामा ध्यानपूर्वक दिएर हाम्रा भारतमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वतः नेपालमा ल्याएर क्वारेन्टाइनमा राख्ने व्यवस्थापन सरकारले गर्नुपर्छ र यो लकडाउनलाई पनि अलिकति फितलो भएकोले अलिकति कडा रूपमा लिएर जानुपर्छ भन्ने कुराहरू हो।
आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
धन्यवाद उमेशजी, धन्यवाद।